गाइस, गुड मर्निङ सबैजनालाई है। लोप्चन ब्रो भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। र तपाईँहरू जो जसले सब्सक्राइब गर्नुभएको छैन है, सब्सक्राइब गरिदिनुहोस् है, मेरो च्यानललाई सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजको अगाडिको भिडियो सुरु गर्न गइरहेको छु है। आजको भिडियो कस्तो हुने रहेछ तपाईँहरूले पनि म सँगसँगै गएर हेर्न सक्नुहुनेछ है। ल साथीभाइ, अब भिडियोतर्फ लागौँ, आजको भिडियो कस्तो हुने रहेछ है त।
तपाईहरुलाई थाहा छ बस्तीमा बसिसकेपछि के के को सुविधा हुँदो रहेछ। हेर्नुहोस् है, यो केरा हो है। हाम्रो बस्तीमा अर्को के पनि हुन्छ, यो चाहिँ मौरी, यो मौरी हो है। हाम्रो यो मौरी चाहिँ बस्तीमा यो चाहिँ एकदमै दबाई हो, यसको मह चाहिँ यो पनि हुन्छ है। बस्तीमा धेरैवटा कुरोहरू हुन्छ है, तपाईहरुलाई मेरो भिडियोमा देखाउँदै जानेछु। आजलाई यो भिडियो सिकाउनुहोस्, हेर्दै गर्नुहोस् है त।
गाउँ बस्तीको जिन्दगी चाहिँ यसरी सुरु हुन्छ है बिहान चाहिँ। हेर्नुहोस् यहाँ दाना हो, आगो बलिरहेछ, कुसुम्नाको दबाई यो चाहिँ गाइस। हेर्नुहोस्, लगेर चाहिँ गोठमा राखिराख्नुपर्छ, अन्त चाहिँ गाई दुहुनुपर्छ। साथीभाइ, आमा आज त गोठ पनि यस्तो हिलो छ त, पानी पुरा पसेस, मुनिबाट निक्लेछ क्या पानी। पानी परेपछि चाहिँ यस्तो हुन्छ है, हेरिहाल्नुहोस्। बुढियाले चाहिँ यसरी गोबर सोरेर है चराक चिरिक बनाइदिएको छ, हेरिहाल्नुहोस्। ल ग्यास, अब चाहिँ दुध दुहिन्छ है।
बस्तीको लाइफ भन्ने चाहिँ साथीभाइ यस्तै हुन्छ। हेर्नुहोस् है, बिहान बिहान हाम्रो एक्सर्साइज चाहिँ यसरी सुरु हुन्छ। बिहान उठेपछि है, बिहान आगो फुक्ने, त्यहाँदेखि दाना दिने गाईलाई है, त्यहाँदेखि गएर चाहिँ यसरी गाईहरू दुहुने र गाई दुहिसकेर दुधहरू डायरी लानेले डायरी लान्छ है, नलानेले घरमै खान्छ, दही जमाउनेले दही जमाउँछ। हाम्रो बस्तीमा चाहिँ केहीको दुःख हुँदैन गाइस, हेरिहाल्नुहोस् है। दुध किन्नु पर्दैन, गोबर किन्नु पर्दैन, मल किन्नु पर्दैन है। तर अब खट्नु चाहिँ अब एकदमै ज्यादा खटाइ हुन्छ है, हेरिहाल्नुहोस्। अब गाई दुवाई हुन्छ। र गाइस तपाईँहरूले यसो लाइक गर्नु चाहिँ नभुल्नुहोस् है, कमेन्ट गर्नु चाहिँ नभुल्नुहोस् है।
यो चाहिँ चाहिँ आमाले दुहुने बानी छ गाइस, हेरिहाल्नुहोस्। पुरा मिला पुरा हिलो भएछ नि।
मैले यसरी है थाङ्नाले धोएको कारण चाहिँ के भने अब यो थुनमा धेरै गोबरहरू हुन्छ है, अनि अब अहिले त हाम्रो त त्यति उयो त छैन, मैला छैन, र पनि अब यो थाङ्नाले धोयो भने चाहिँ अब नयाँ नयाँ गाई बियाएको चाहिँ थुनहरू गान्नेको ओरेको सबै सेकिन्छ है। तातो पानीले मजाले यसरी निचार्दै धुनुपर्छ गाइस, हेर्नुहोस् है, हो यसरी धुनुपर्छ। अनि थाङ्ना यहाँ राख्नुपर्छ, अनि पानी फ्याँक्नुपर्छ र पानी मजाले तर्केपछि यसरी अब यो बट्टामा भएको तेल, यो बट्टाको तेल चाहिँ मैले यसरी किन राखेको भने बट्टामा चाहिँ तपाईँको कमिला समिला किरा पस्दैन है। बटुकोतिर पनि राखेर धुन्छ मान्छेले, तर यो चाहिँ एकदमै सेफ्टी हो, मैला पस्दैन है। र अब चाहिँ स्टार्ट गरौँ दुध दुहुनु है। हेरिहाल्नुहोस्, दुध पनि धेरै टाइम लाग्छ, अलिकति धेरै नै आउँछ, त्यही कारणले गर्दा हेर्दै गर्नुहोस्।
5 बज्दैछ नि। यो अन्डाको खोस्टा डढाएपछि एउटा पनि आउँदैन गाइस। उयो चाहिँ बुसिनाहरू, डाँठ, मच्छर यहाँ पनि अब गाईहरूमा पुरा आउँछ नि, त्यही कारणले गर्दा यो जलायो भने चाहिँ आउँदैन। तपाईँहरू पनि एकताल ट्राई गर्नुहोस् है। गन्ध चाहिँ त डरलाग्दो हुन्छ यसको, टाउको दुख्ने हुन्छ कि हुनु चाहिँ, तर आउँदैन। बिहानै 5 बजी उठा हुन्छ गाइस, हेरिहाल्नुहोस्। अब यो अँध्यारोमै गाई दुहुको हाई हाई आउँदैछ, के गर्नु, जिन्दगी यसो छ। बिहान ढिलो उठ्यो भने स्कुल ड्युटी भ्याउँदैन है, स्कुल ड्युटी छ, त्यसैले गर्दाखेरि बिहान छिट्टो उठेर दुध दुहेर एक भारी गाईलाई एक भारी बाख्रालाई घाँस काटेर चाहिँ म चाहिँ ड्युटीतर्फ लाग्छु गाइस। तपाईँहरूको जिन्दगी कस्तो छ? मेरो चाहिँ एकदमै दामी छ। हेर्नुहोस् है, बिहानै उठेर यसरी एक्सर्साइज हुन्छ है। अनि अब त्यस्तै हो जिन्दगी। अब यो गाई दुहिसकेर चाहिँ है बाछालाई, म चाहिँ तर बाछालाई चाहिँ एक थुन आधी छोडिदिन्छु है, किनभने मेरो गाई ब्याएको पनि बेसी भएको छैन, एक महिना पनि भएको छैन, 15 दिन जस्तो भयो होला हो, 10-15 दिन। र बाछालाई चाहिँ मजाले दुध खुवाउनु पऱ्यो नि, किनभने दुध कट्टा भयो भने चाहिँ बाछा लुत्ते हुन्छ। र बाछालाई चाहिँ मजाले दुध दिनुपर्छ है। अहिलेसम्म घाँसमा लगाएको छैन, घाँस दाना खानु थालेपछि चाहिँ अलिकति कम गर्दै जानु पऱ्यो नि गाइस दुध है। र गाई बाछाले घाँस खान थालेपछि चाहिँ बाछालाई घाँस, मान्छेलाई दुध, त्यस्तै हो जिन्दगी है। के गर्नु, यस्तै छ, हेरिहाल्नुहोस् है। बस्तीको लाइफ चाहिँ यस्तो हुन्छ, एकदम रमाइलो हुन्छ है गाइस बस्तीको लाइफ चाहिँ। बिहान उठ्नु मात्रै साह्रो कि उठिसकेपछि त काम त डङ्की डङ्गरै हुन्छ है। अहिले फेरि यो 2-3 दिन भयो पानी बेसी परेकोले गर्दाखेरि गोठ पनि एकदमै हिलो हिलो भएको छ है। मेरो यो गोठ पनि चुहेको जस्तो हुँदैछ। अब यो घाम लाग्नु थालेपछि यसलाई यो गोठलाई पनि हल्का मर्मत गर्नुपर्छ, किनभने हामीलाई दुध दिन्छ यो गाईले है। गाई भनेको लक्ष्मी हो, लक्ष्मीलाई स्याहार्यो भने दुध दिन्छ नि त, होइन त? कस्तो लाग्यो मेरो कुरा? तपाईँलाई राम्रै लाग्यो होला है। र अब चाहिँ दुध पनि सकियो है। अब यसलाई दुध पर यहाँ राखेर चाहिँ है यिनीहरू सबै राख्नुपर्छ र दुध अलिक पर राखेर चाहिँ बाछा छोडिदिनुपर्छ।
दुध फिनिसिङ भयो। इस दुध काटेर चाहिँ यस्तो भइरहेछ, दुध नपुगेर चाहिँ यिनीहरूलाई हेरिहाल्नुहोस्।
र साथीभाइ तपाईँहरूलाई है यो रुख टमाटर चाहियो भने चाहिँ मेरोमा चाहिँ अचारतिर हालेर खानु है।
अझै दुईवटा कता गएको नि।
यसको अचार साँचेर खानु चाहिँ एकदमै राम्रो हुन्छ है। एकदम बेसी फलिरहेको छ, हेर्नुहोस् पाकिरहेको छ, खानु मन लाग्यो भने भन्नुहोस्।
छाडा केटीले चाहिँ बिहान उठेर यसरी पानी खेलाउँदैछ यहाँनिर। ऊ चाहिँ पम्म गर्ने पछि मेरो छोरीले हेर्नुहोस् ती पाखे लागि केराको पत्तामा पानी खेलाउँदैछ। लु आउनुहोस् आउनुहोस्, ममा पम्म गर्छ। ल आमा छाडा केटी बिहान उठेर चाहिँ पानी खेलाउँदै रहेछ नि घरमा। सरी गर्यो सरी गर्यो।
सरी ममा सरी ल भन ल। ल यता ए साथीहरू यहाँ हेर्नुहोस् है, मेरो छोरीले यहाँ आप्पालाई दग दिँदै बजारबाट आउनु साँच्चै यसरी। सबैजनालाई हाई गरिदिनुहोस्। मेरो छोरीले देखिहाल्नुहोस् होला है। त्योपालि मेरो छोरी चाहिँ यस्तो चाहिँ नमस्ते फ्यापुलो गर्दै सबैलाई फ्यापुलो यता देखाएर हात देखाएर। A for B for C for D for
Apple, ball, egg, duck,
E for elephant.
umbrella,
Elephant भन त नानी। सबैजनालाई बाई बाई गरिदिनुहोस्।
bye bye,
फेरि पनि भेट्ने छु भनिदेऊ न। मेरो छोरीले के भन्नुहुँदैछ है, यहाँ आप्पाको ढाडमा बसेर चाहिँ बहिनीले चाहिँ यतै कता गयो कता गयो आफै सानो छोरी चाहिँ यस्तो छ है मेरो चाहिँ। अबुई कुकु पो खेल्दैछ आप्पाको ढाडमा, हेरिहाल्नु भयो, हेरिहाल्नुहोस् है। कुकु खेल्दैछ है, बुङ हुन्छ है छोरी, यता ढाडमा सम्म है बुङ हुन्छ है, सम्म बुङ हुन्छ। कुकु ए अब बेबीलाई चाहिँ यहाँ कुकु, यहाँ खेल्दैन नि, यहाँ कुकु, यहाँ बसेर कुकु, यहाँ कुकु गरिदेऊ, कुकु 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 गरेको हेरिहाल्नुहोस् है। अब सबैजनाले यस्तो सब्सक्राइब गरिदिनुहोस् भन, यस्तो गरिदिनुहोस् भन। सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। आइसले हो ओबे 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 बदमास हेरिहाल्नुहोस् है गाइस, मेरो छोरीको बदमास यस्तो चाहिँ। ए मेरो सानो छोरी चाहिँ यस्तो बदमास गर्दैछ यहाँनिर। म चाहिँ भर्खर बजारबाट आएको, बजारबाट आएपछि यहाँ बहिनीले बडी देखाइदिनुहोस्।
दिनभरि भेट्दैन नानीहरूसँग, अन्त बेलुका भएपछि यसरी एउटा एकपट्टि अर्को एकपट्टि आउँछ है गाइस। के गर्नु, नानीहरू आफ्नो नानीहरू भनेको चाहिँ यस्तै हुन्छ। हेर्नुहोस् है, छाडा केटाकेटीहरू है, तपाईँहरूको पनि यस्तै होला है। नानीहरू भनेपछि भगवान् भन्छन्।
बुढा जाने अन्त बुढामा गएर चाहिँ के किन्ने मेरो छोरीले बलुन? अनि ज्वरो आइरहेछ आज नजानु हो, भरे म बहिनीलाई बलुन ल्याइदिन्छु नि ल। हजुर हुन्छ ल, घरमा बस्नु ल।
चाहिँ मेरो छोरी चाहिँ गेम खेल्दैछ। बहिनीको फोन देखाउनुहोस् त, खै देखाउनुहोस् अगाडि। हेलो गरेर देखाइदिनुहोस् एकदम। कसले ल्याइदिनु भएको फोन? ममाले।
हेलो गाइस,
यहाँ मेरो छोरा, यहाँ मेरो छोरी र यहाँ म। हेर्नुहोस्, यता छ सोइता नाना, मेरो सोइता नाना, उत्कर्ष जोजो अनि दिपसाङ बहिनी।
यता छ एकजना,
हामी यहाँनिर सबैजना आएर चाहिँ यहाँनिर टेबलमा चाहिँ माम खानुको लागि चाहिँ रेडी भएछ। र ममाले चाहिँ यता खाना दिनुहुँदैछ, हेरिहाल्नुहोस्।
खेलिहाल्छ।
सबैजनालाई मामा पनि दिँदैछ। र यहाँ हुनुहुन्छ मेरो आपा,
खाएको खाना
हेरिहाल्नु।
खाएको खाना खाना आँटेको यहाँनिर
यहाँनिर सोइता नानाले बेलुका खाना खानु आँटेको अरे हो, हेरिहाल्नुहोस्।
सबैजना
बहिनी सबैजनालाई खाना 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 भनिदियो एकताल।
खाना खाना। मेरो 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 ओए भाइ मेरो है,
छोरीलाई चाहिँ सर्दी लागिरहेछ र चाहिँ यहाँनिर यहाँ सोइता नानालाई पनि मामा पनि खाने हो, जिब्रोभित्र हाल।
मलाई पनि लागिरहेछ। ए मिस भित्र मिस यहाँ भाइले उयो खेल्छ।
बहिनीको चाहिँ त्यहाँ फोनमा चाहिँ गेम छ,
200
गेम।
हारेर
हजुर भन,
भन्यो।
गाइस भन्दैछ। हेलो गाइस, हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् गाइस भनिदिनुहोस् छोरी।
आप्पाको च्यानलमा सब्सक्राइब गरिदिनुहोस् भन न।
Hello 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 hello.
ट्रेलर हेर्न पो हेर्नु पर्यो। त्यो सेती देख्दो रहेछ, तर म सेती नै छु। छैन खाले। हो है आँसु
मेरो छोरीले गाना गाउँदैछ।
खाँदिनँ, अन्डा पकाइदिनु भएन है। हिजो पकाइदिने खाएन, पकाइदिँदा खाएन।
के हो त्यो?
है आँसु।
अब यहाँ माम आयो, माम आएर चाहिँ
रमाइलो खाऊ।
मामा खाना खाना होइन।
उसको हल्का हात धोइदिनु ल।
मैले अब ट्रेनरलाई हराउनु
हम्बा दुदुसँग चाहिँ यहाँनिर मामाम खानु आँटेको छ हाम्रो बेटा बेटीहरू। र यहाँनिर चाहिँ मामाम
कुन हो? सब चम्ची खोइ।
चम्ची ओह्रालो जाँदै थियो,
किलो जाँदै थियो।
चम्ची ओह्रालो जाँदै थियो। र यहाँ हाम्रो सोइतना हातले खानु पर्यो।
अँ, चम्ची।
मेरो भिडियोलाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् भन्दै आजलाई यति नै। नेक्स्ट भिडियो फेरि पनि ल्याउने छु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई। खै बाई गर, बाई।